डिजे टेन्ट ज्ञान नेपाली युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। जब म फेरि टेन्ट सम्बन्धी एकदम महत्त्वपूर्ण भिडियो ल्याएर आएको छु। के तपाईँ टेन्ट सम्बन्धी काम गर्न चाहनुहुन्छ, टेन्ट हाउस खोल्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँ यो भिडियो हेरिसकेपछि एउटा टेन्ट हाउस सुचारू गर्नको लागि मेन मेन के के सामान किन्नुपर्छ पुरा छर्लङ्ग हुनुहुनेछ। र आजकल तपाईँ देख्नुभयो होला, टेन्ट एउटा सानो बच्चाको बर्थडे पार्टीदेखि विवाह, व्रतबन्ध र मृत्यु भएको अन्तिम काजक्रियाको दिन पनि टेन्ट प्रयोग भएको देखिन्छ। त्यही भएर यदि तपाईँ यो काममा आउनुहुन्छ भने राम्रो पैसा कमाउन सक्नुहुन्छ। 10-12 बुकिङ भइसकेपछि तपाईँको इन्भेस्टमेन्ट फिर्ता आउन सक्छ। त्यसपछि तपाईँ प्रफिट कमाउनुहुन्छ। एकचोटि इन्भेस्टमेन्ट गरिसकेपछि तपाईँको यी सामग्रीहरू 5-7 सालसम्म टिकि नै हाल्छ। यदि बुकिङको बेला टुटफुट भयो भने त्यो बुकिङ गर्नेवाला पार्टीले क्षतिपूर्ति दिन्छ, या त तपाईँले पहिला नै एग्रिमेन्ट गर्नुपर्छ। बुकिङ हुनुभन्दा पहिला उसलाई भन्नुपर्छ, केही सामान टुटफुट भयो, यताउति भयो भने तपाईँले जिम्मेवारी लिनुपर्छ भनेर। एउटा कुरा ध्यान राख्नुहोला, यो टेन्ट बिजनेस खासै सजिलो काम होइन, यो पनि अलि अप्ठ्यारो काम नै हो र यो दिनकै बुकिङ हुँदैन। यो सिजन अनुसार कहीँ केही भयो भने, प्रोग्राम छ भने र विवाहको टाइममा सिजनल बिजनेस हो। यसलाई तपाईँ मेन बिजनेसको रूपमा नलिनुहोला, आफ्नो साइड बिजनेसको रूपमा बनाउनुहोला। खेतीपाती गर्नुहुन्छ भने खेतीपाती प्लस यो टेन्ट बिजनेस, इलेक्ट्रोनिक पसल प्लस टेन्ट, अनि तपाईँ टिचर हुनुहुन्छ भने टिचिङ प्लस टेन्ट, यसरी साइड बिजनेसको रूपमा गर्न सक्नुहुन्छ र कमाइ पनि ठिक ठिकै छ, खासै घाटा हुँदैन। यो टेन्टको दुनियाँ एकदमै ठुलो छ, तपाईँ जति पैसा हाले पनि यो टेन्ट थोरै नै लाग्छ। आजको यो भिडियो स्पेसल्ली मैले एउटा मिडियम रेन्ज हामीले एफोर्ड गर्न सक्ने 6 रुम भएको टेन्ट सेटअपको क्यालकुलेसन गरेको छु। र एउटा यहाँ हेर्नुहोस्, माथिको पर्दालाई सिलिङ भनिन्छ र साइड साइडमा झुन्डाउनेलाई पर्दा भनिन्छ र त्यो खुट्टा र त्यो फलामको जो छ नि उसलाई फ्रेम भनिन्छ। र यो एउटा कोठाको लम्बाइ 15 फिट हुन्छ र चौडाइ पनि 15 फिट, 15 बाई 15 को रहेको हुन्छ। अहिले तपाईँ टेन्ट हाउस स्टार्ट गर्न चाहनुहुन्छ भने कम्तीमा 4वटा रुमको टेन्ट लिनुहोला, तर म चाहिँ 6वटा रुम लिएर स्टार्ट गर्न रिकमेन्ड गर्छु, किनकि 6वटा रुम छ भने तपाईँ 3वटा रुम एक विवाहमा बुकिङ दिन सक्नुहुन्छ र अर्को 3वटा अर्को विवाहमा, दुईवटा पार्टी या दुईवटा विवाहलाई एकसाथमा तपाईँ बुकिङ दिन सक्नुहुन्छ। या ठुलो पार्टी छ भने एउटै ठाउँमा यो 6वटा रुम बुकिङ दिन हुन्छ र पैसा पनि अलि राम्रो पाउनुहुनेछ। टेन्टको रेट सिलिङ र पर्दाको क्वालिटी र डिजाइनमा भर पर्छ। एउटा सामान्य पर्दा 1500 रुपियाँमा पाउँछ र 1500 देखि माथि अनलिमिटै छ। तर आजको यो भिडियो मैले यो चित्रमा देखाइएको टेन्टको पर्दा र सिलिङको मूल्य यहाँ तल दिएको छु। यस्तो खालको सादा सिलिङ 3000मा पाउँछ एक पिस भने यस्तो खालको पर्दा 2500मा पाउँछ एक पिस। यसरी तपाईँ 9 पिस पर्दा र 6 पिस सिलिङ र पर्दा बाँध्नको लागि फ्रेमको जरुरत पर्छ। फ्रेम फलामको पाइपको बनाउँदा राम्रो हुन्छ र मोटो पाइप युज गर्नुहुन्छ भने झनै राम्रो, तर मोटो पाइपको वेट बढी हुन्छ र पैसा पनि बढी जान्छ। 80 रुपियाँ केजी या 100 रुपियाँ केजीको हिसाबले पाउँछ यी पाइप। माथि सिलिङ बाँध्ने चाहिँ 15 फिटको गर्नुहोला, किनकि सिलिङको लम्बाइ 15 बाई 15 हुने गर्छ र खुट्टा चाहिँ 13 फिटको गर्नुहोला वा 12.5 फिटको खुट्टा पनि बनाउने गर्छन् धेरै टेन्टले। यसरी टोटल 30-32 हजारमा तपाईँको फ्रेम तयार हुन्छ। टेन्टसँगै welcome gate लिन पनि जरुरी हुन्छ। आजकल सबै टेन्टवालाले यो welcome गेटको पनि व्यवस्था गरेका छन् र यो welcome gate धेरै प्रकारको हुन्छ। चित्रमा हेर्नुहोस्, यहाँ 3वटा चित्र छ। जुन साइड साइडमा छ दुईवटा चित्र, यस्तो खालको जुन पर्दा छ यो 6000 7000मा पाउँछ र त्यो अट्काउने फ्रेम पनि 6000 6500मा पाउँछ। यसरी 13-14 हजार रुपियाँमा यो सामान्य welcome gate पाउँछ र भिआइपी खालको जुन बिचमा चित्र देखाएको चित्र छ यस्तो 50,000 देखि 1 लाख रुपियाँमा पाउँछ। तपाईँ आफ्नो बजेट अनुसार लिनुहोला। कुर्सी र टेबल पनि मुख्य सामग्री हो टेन्ट बिजनेसको लागि। यसरी तपाईँ 100वटा कुर्सी र 15-16वटा डाइनिङ टेबल लिएर स्टार्ट गर्न सक्नुहुन्छ। र कुर्सी खासै सस्तोवाला नलिनुहोला, 450 या 500 रुपियाँ पर्ने कुर्सी राम्रो खालको हुन्छ, त्यो लिनुहोला। र डाइनिङ टेबल पनि 2250 या 2000 रुपियाँमा पाउँछ राम्रै खालको। र यो डाइनिङ टेबल कुर्सी उत्तिकै खासै राम्रो देखिन्न, त्यसको लागि आफ्नो नजिकको टेलरमा गएर यो कभर पनि सिलाउनु होला, त्यसपछि झन् A1 देखिन्छ। टेन्ट बिजनेसमा भाँडाकुँडाको पनि एकदमै जरुरी पर्ने हुन्छ, त्यही भएर तपाईँ 6-7 वटा ठुलो भगौना यो कुकिङ टब लिनुहोला र प्लेट 150 पिसवटा लिनुहोला, अनि ग्लास 150 पिस, स्पुन पनि लिनुहोला। यसरी यिनीहरूको रेट भनेपछि 80 रुपियाँ केजी या 100 रुपियाँ केजी, यो केजीको हिसाबले पाउँछ। यसरी टोटल 20,000मा तपाईँको भाँडाकुँडाको सेटअप पुरा कम्प्लिट हुन्छ। र एक्स्ट्रा तपाईँ जेनेरेटर र लाइट पनि दिन सक्नुहुन्छ। 6 कोठाको टेन्ट हाउस सुचारू गर्नको लागि मुख्य मुख्य सामानहरूको रेट यहाँ एकचोटि म फेरि रिपिट गर्न चाहन्छु। टेन्ट र फ्रेम यानि कि टेन्टको पुरा सेटअप 70,500मा पाउँछ। त्यसपछि टेबल कुर्सी मिलाएर 78,750, भाँडाकुँडा 20,000 अनि welcome गेटको 12,000, यसरी 1,81,000मा तपाईँको टेन्ट हाउस सुचारू हुन्छ। यी सामानहरू कहाँबाट ल्याउने भनेपछि केही सामान कुर्सी र भाँडाकुँडा जस्तो सामानहरू चाहिँ तपाईँ आफ्नो नजिकको भाँडा पसल, हार्डवेयर पसलबाट ल्याउन सक्नुहुन्छ। तर त्यो सिलिङ र पर्दाको लागि चाहिँ तपाईँ इन्डियाको मार्केटमा जानुपर्छ। आजकल तपाईँको आसपासको त्यो कपडा पसलवालाले यदि कसैले राखेको छ भने त्यहाँ पनि सोध्नुहोला, नत्र त तपाईँ इन्डियाबाट नै ल्याउनुहोला, त्यहाँ सस्तोमा पाउँछ। र यदि तपाईँ लखिमपुर आउन सक्नुहुन्छ भने इन्डियाको त्यहाँ लखिमपुर खिरीमा टेन्ट हाउसको ठुलो मार्केट देखेको छु मैले, त्यहाँबाट मैले ल्याएको। र तपाईँको नजदिकी इन्डियाको मार्केटमा पनि यो उपलब्ध होला। र तपाईँ यदि त्यहाँ लिन जानुहुन्छ भने तपाईँको केही पैसा त्यो ढुवानीमा पनि लाग्छ। त्यही मानेर जाउँ 10,000 रुपियाँसम्म तपाईँको ढुवानी सेवामा लाग्न सक्छ। यसरी तपाईँ एउटा टेन्ट हाउस सुचारू गर्न सक्नुहुन्छ। यदि यो भिडियो राम्रो लागेको छ भने लाइक गर्नुहोस्। तपाईँको पकेटले यदि एफोर्ड गर्छ भने एउटा जेनेरेटर सेट र लाइटिङको व्यवस्था पनि गर्न जरुरी हुन्छ टेन्ट हाउसवालाले। त्यसपछि रिसेप्सन, यो स्टेज जस्तै दुलहा दुलहीको लागि स्पेसल्ली बस्ने ठाउँ बनाएको हुन्छ हो, यस्तो पनि यदि तपाईँ व्यवस्था गर्न सक्नुहुन्छ भने त्यो पनि गर्नुहोला। यी सबैको टोटल कोस्ट 1,50,000मा एकदम A1 खालको बन्छ। यसरी 1,81,000मा टेन्ट सेटअप र यो डेकोरेसन गरेर त्यसै 3-4 लाखमा राम्रो सेटअप हुन्छ। यी सबै सामानहरू तपाईँ आफ्नो घरमा राखेर पनि टेन्ट हाउसको बिजनेस चालु गर्न सक्नुहुनेछ, या तपाईँ आफ्नो नजिकको मार्केटमा एउटा सटर लिएर पनि टेन्ट हाउसको दोकान राख्न सक्नुहुन्छ। त्योभन्दा मुख्य कुरा के हो कि तपाईँको टेन्टको रेट तय गर्नुहोला। 5 कोठाको 6 कोठा या 2 कोठा लगे बापत यति रुपियाँ, यति कुर्सी लगे बापत यति रुपियाँ, यति भाँडाकुँडा, यति प्लेट, यति भगौना कराही, यो लगे बापत यति रुपियाँ भनेर पुरा तय गरेर लिस्ट बनाएर लेख्नुहोला। मानौ कोही बुकिङ गर्न आयो र सामान तपाईँ दिँदै हुनुहुन्छ भने के के सामान दिनुभयो त्यो सबै लिस्ट बनाएर एक लिस्ट उसलाई दिनुहोला र अर्को लिस्ट आफूसँग राख्नुहोला। अनि बुकिङबाट फिर्ता आइसकेपछि सामान इन्ट्री गर्ने बेला ती सबै सामान राम्ररी हेर्नुहोला, सबै सकुशल छ कि छैन, केही टुटफुट भएको छ, केही कमी छ भने तुरुन्त त्यो बुकिङ गर्नेवालालाई क्षतिपूर्ति तिर्न लगाउनु होला। र बुकिङ गर्नुभन्दा पहिला पनि तपाईँले भन्नुपर्नेछ केही सामान यो सामान टुटेपछि यो सामानको यति रुपियाँ, यो सामानको यति रुपियाँ तपाईँले तिर्नुपर्छ। यसरी एकदमै ध्यान दिएर तपाईँ आफ्नो टेन्ट हाउस चलाउनुहुन्छ भने तपाईँको सामान धेरै सालसम्म टिकिरहन्छ र तपाईँ राम्रो कमाइ गर्न सक्नुहुनेछ। मलाई आशा छ एउटा टेन्ट हाउस रन गर्नको लागि के के सामान चाहिन्छ र कति पैसामा पुरा सेटअप रन गर्न सकिन्छ भनेर तपाईँ छर्लङ्ग हुनुभयो होला। तपाईँसँग केही सुझाव, सल्लाह र प्रतिक्रियाहरू छन्, केही प्रश्नहरू छन् भने तल कमेन्ट गर्नुहोला, त्यसको जवाफ म अवश्य दिने नै छु। धन्यवाद। जय नेपाल।